दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल त्रिवेणी खबर टिभीको न्युज अपडेटमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शक महानुभावहरू, अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि दैनिक रूपमा विशेष अनि महत्त्वपूर्ण समाचारका अपडेटहरू यहाँहरूमाझ आइरहनेछन्। दर्शक महानुभावहरू, देश अनि विदेशका सयौं महत्त्वपूर्ण समाचारका अपडेटहरू केही मिनटमै प्रस्तुत गर्दैछौँ। समाचारहरू सबै उत्तिकै महत्त्वपूर्ण छन्, त्यसैले समय अवधिभर हामीसँगै रहिरहनुहोला। दर्शक महानुभावहरू, तपाईहरू कहाँदेखि हेर्दै हुनुहुन्छ? यदि नेपाल भए आफू बसेको जिल्ला अनि ठाउँको नाम, यदि विदेशबाट हेर्दै हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ अनि हाम्रो भिडियो सामग्री के कस्तो लाग्छ? यदि भिडियो दैनिक रूपमा हेर्नुहुन्छ भने भिडियोको कमेन्ट बक्समा रेगुलर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने न्यू लेख्न पनि नबिर्सनु।
सुर्खेतमा पक्राउ परेका नेकपा एमालेका नेता विष्णु पौडेललाई नेपालगञ्ज हुँदै काठमाडौँ लिएर आउने तयारी। एमाले पुनर्गठन सम्बन्धी सुझाव सङ्कलन भइरहँदा पक्राउ परेका थिए नेकपा एमालेका नेता विष्णु पौडेल। विष्णु पौडेल पक्राउ परेपछि महेश बस्नेतले भने कुखुरा मर्यो भन्दा पनि स्याल पल्कियो भने झैँ भयो भन्दै गरे व्यङ्ग्य। विष्णु पौडेल पक्राउ परेपछि प्रदीप ज्ञवालीको प्रतिक्रिया, सरकार पूर्वाग्रह र प्रतिशोधबाट प्रेरित हुन हुँदैन भन्दै दिए प्रतिक्रिया। प्रधानमन्त्रीले सच्चाइ विवादित अभिव्यक्ति, चीन र भारतसँग रणनीतिक सम्बन्ध आवश्यकता रहेको भन्दै दिए यस्तो प्रतिक्रिया। एमाले उपाध्यक्ष विष्णु पौडेलमाथि के हो त आरोप, के हो त सत्यता, यस विषयमा महत्त्वपूर्ण जानकारी। विष्णु पौडेलको पक्राउबारे एमाले नेताहरूको आपत्ति, निष्पक्ष अनुसन्धानको गरियो माग। रासपालाई लखेटिरहने प्रश्न, के हो त उसको नीति भन्दै गरियो यस्तो प्रश्न। प्रतिनिधिको छनौटको विवादका कारणले रासपाको महाधिवेशन कार्यतालिकामा पर्यो प्रभाव। एमाले भन्यो सरकारले विष्णु पौडेललाई अपहरणको शैलीमा गिरफ्तार गर्यो, यो प्रतिशोधपूर्ण पराकाष्ठ हो भन्दै दियो चेतावनी। विद्यालय साक्षी राखेर एमालेका 24 जनसङ्गठनको बेला मदन भण्डारीको हिरक जन्म जयन्ती देशभर भव्य रूपमा मनाउने गरियो निर्णय। रासपा केन्द्रीय सदस्यमा शिक्षा मन्त्री सस्मित पोखरेलको उम्मेदवारी गरे घोषणा। राहदानी मुद्दामा आरजु राणा छैनन् प्रतिवादी। रासपा महाधिवेशन बन्द सत्र रोकेर छलफलमा जुट्ने नेताहरूको तयारी। सम्पत्ति शुद्धिकरणको इमेलले पक्राउ परेका पौडेललाई नेपालगञ्ज हुँदै काठमाडौँ लिएर आउने तयारी। विष्णु पौडेलको पक्राउप्रति नेकपा एमालेका नेताको टिप्पणी, प्रतिशोधको भावनाले प्रेरित भयो भन्दै लगाइयो गम्भीर आरोप। मनिष झाले भने अनुहार हेर्दैमा गल्ती स्वीकार गरेको बुझ्न सकिँदैन भन्दै दिए प्रतिक्रिया। प्रधानमन्त्रीजी सीमा नमिचौ, चाहे त्यो संविधानकै किन नहोस् भन्दै नेकपा एमाले गरे यस्तो कटाक्ष। मदनको नाममा एउटै मञ्चमा जोड्दै नेपाली कम्युनिस्टका नेताहरू कहिलेसम्म एकता होला त, यस विषयमा महत्त्वपूर्ण जानकारी। रासपाको महाधिवेशन नीति र नेतृत्वबारे के भन्छन् त सांसदहरू? विष्णु पौडेललाई पक्राउ गर्नु अगाडि भैँसीपाटी स्थित निवासमा सम्पत्ति शुद्धिकरणको विभागले मारेको थियो छापा। पहिरोले पुरेको जीवसहित यात्रुको सकुशल गरियो उद्धार। रासपा सरकार बने यता नेपालमा आतंकवादीहरूको व्यापक लगानी भएको नेकपा एमाले लगायो गम्भीर आरोप। राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनलाई ज्ञानेन्द्र शाहीको जवाब, जनता कसैको दास होइनन्, त्यो भोट रासपाकै हो भन्दै दिए प्रतिक्रिया। यी पासपोर्ट ठेक्का प्रकरण कसरी जोडिए त जर्मन राजदूतदेखि नेपालका मन्त्रीहरू? रासपाको महामन्त्रीमा आकांक्षीहरूको भिड, मिलाउन बसेका रवि र बालेन पुगेनन् बन्द सत्रको हलमै। दुई समस्याग्रस्त सहकारीका 82 जना बचतकर्ताको गरियो रकम फिर्ता। नेतृत्वको रस्साकसीका बीचमा राजु पाण्डेको प्रश्न, परिवर्तन आखिर कसको लागि हो भन्दै गरे यस्तो गम्भीर प्रश्न। तीन मन्त्रीद्वारा माडी जाने सडकको गरियो निरीक्षण। ठमेलमा सर्वसाधारणलाई हैरानी दिने 7 जना विदेशी नागरिक परी पक्राउ। सरकार पूर्वाग्रह र प्रतिशोधबाट प्रेरित हुनु हुँदैन, नेकपा एमालेका नेता प्रदीप ज्ञवालीको भनाई। सार्वजनिक पदमा रहेका राजनीतिक पदाधिकारी तथा उच्च पदस्थ कर्मचारीको सम्पत्ति छानबिन गर्ने बृहत्तर अभियान सरकारले गर्यो सुरु। विष्णु पौडेलको पक्राउप्रति शङ्कर पोखरेलको टिप्पणी, कानुनी र राजनीतिक रूपमा प्रतिवाद गर्छौँ भन्दै दिए चेतावनी। अब पूरा समाचार। दर्शक महानुभावहरू आउनुहोस्, आजको पहिलो तथा विशेष समाचारबाट सुरु गरौँ। नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेललाई सुर्खेतबाट प्रहरीले नियन्त्रणमा लिएको छ। एमालेको निर्वाचन समीक्षा तथा पार्टी पुनर्गठन सम्बन्धी कार्यक्रम चलिरहेका बेलामा वीरेन्द्रनगर स्थित शुभम होटलबाट उनलाई पक्राउ गरिएको प्रहरी स्रोतले जानकारी दिएको छ। कार्यक्रममा एमालेका प्रभावशाली नेताहरू शङ्कर पोखरेल, पृथ्वी सुब्बा गुरुङ, छविलाल विश्वकर्मा र रामबहादुर थापा बादल समेत सहभागी थिए।
प्रहरीका अनुसार सम्पत्ति शुद्धिकरण सम्बन्धी अनुसन्धानको सिलसिलामा पौडेललाई नियन्त्रणमा लिएको जानकारी दिएको छ। उनलाई सुर्खेतबाट सडक मार्ग हुँदै नेपालगञ्ज लगिएको छ। जिल्ला प्रहरी कार्यालय सुर्खेतका प्रमुख एसपी ठाकुर प्रसाद पोखरेलका अनुसार नेतृत्वको टोलीले पक्राउ प्रक्रिया पूरा गरेको बताएको छ। प्रहरीले आजै उनलाई काठमाडौँ पठाएर थप अनुसन्धान अगाडि बढाउने तयारी गरेको जानकारी समेत दिएको छ। पछिल्लो समय लगातार उनी विरुद्ध उठेको सम्पत्ति शुद्धिकरणको मुद्दाको विषयमा पनि अहिले सरकारले उनलाई पक्राउ गरेको जानकारी दिएको हो। लगातार उनी विरुद्ध उठेका सबै भ्रष्टाचारका मुद्दाहरूको विषयमा पनि सरकार गम्भीर देखिएको छ। यस्तै सोमबार बिहानैदेखि वीरेन्द्रनगरको चर्चित शुभ होटलमा एमालेको निर्वाचन समीक्षा तथा पार्टी पुनर्गठन सम्बन्धी सुझाव सङ्कलन कार्यक्रम चलिरहेको थियो। सुझाव सङ्कलन कार्यक्रमको आयोजनामा गरिएको उक्त कार्यक्रमको सम्पूर्ण व्यवस्थापनको जिम्मेवारी एमाले कर्णाली प्रदेश कमिटीले लिएको थियो। कार्यक्रमका लागि आइतबार बेलुका नै वीरेन्द्रनगर आइपुगेका एमाले महासचिव शङ्कर पोखरेल, उपाध्यक्ष रामबहादुर थापा बादल, विष्णु पौडेल तथा पृथ्वी सुब्बा गुरुङ मञ्चमा थिए। यस्तै एमाले सचिव तथा कर्णालीका मुख्यमन्त्री एमलाल कणे पनि मञ्चमै रहेको बुझिएको छ। मञ्चमा बसेका 5 जना प्रतिनिधिहरूमध्ये पौडेल बीचमै बसेका थिए। एमालेका केन्द्रीय सदस्य रुद्रबहादुर साईका अनुसार सोमबार दिनभरि प्रदेशका नेताहरूबाट सुझाव सुन्ने कार्यक्रम रहेको समेत जानकारी गराइएको छ। क्रमसँगै जिल्लागत नेताहरूले कुरा राखिरहेका थिए। जाजरकोटका नेताहरूले कुरा राख्दै थिए। बेलुका 5:15 बजेतिर पीएसओ पौडेल छेउ बसेका थिए। उनले भने अनुसार कसैलाई केही नभनेर पौडेल बाहिर निस्किए। हामीले त कतै पिसाब गर्न निस्किनु भयो होला भन्ने सोच्यौँ, तल फलुवरबाट कुरा राख्ने क्रममा चलिरहेको थियो, केन्द्रीय सदस्य शाहीले हामीसँग भनेका छन्। प्रहरी भित्र गएन, प्रहरी गएको भए थाहा भइहाल्थ्यो। एकैपटक पछि फेसबुक हेर्दा त समाचारमा विष्णु पौडेल पक्राउ परेको भन्ने खबर आएपछि आफूहरू अचम्मित परेको उनले जानकारी दिएका छन्। धेरैजसो नेताहरू भित्रै बसिरहेको बेलामा एमाले सुर्खेतका अध्यक्ष कुलमणि देवकोटा बाहेक अन्य कसैलाई पनि यो कुराको जानकारी थिएन। देवकोटाले पनि पीएसओसँग प्रहरीका अधिकारीहरूको सम्मेलन गरिरहेको कुरा आफूले थाहा पाएको बताएका छन्। त्यसबाहेक अन्य कुरा केही थाहा नभएको उनको भनाइ समेत रहेको छ। प्रहरीको आग्रहमा पीएसओ काठमाडौँ जानुपर्ने भयो भनेर कोठामा लिन आएका थिए, त्यहाँ कुरा भएको रहेछ। पौडेललाई नियन्त्रणमा लिन सुर्खेतमा प्रहरी प्रमुख एसपी ठाकुर प्रसाद पोखरेल आफै गाडी लिएर होटल पुगेका थिए। सँगै करिब एक दर्जन जति सादा पोसाकका प्रहरी पनि परिचालन गरिएको थियो। त्यस पछाडि एसपी पोखरेलले पौडेललाई पक्राउ पुर्जी थमाए। त्यस पछाडि चुपचाप सिभिलको गाडीमा पौडेल बसे, एकजना प्रत्यक्षदर्शीले भनेका छन्। अगाडि एसपी पोखरेल हिँड्नुभयो, पछिल्ला गाडीमा पौडेल। पोखरेलले पौडेललाई होटलबाट सिधै जिल्ला प्रहरी कार्यालय लगेको समेत जानकारी दिएका छन्। त्यति बेलासम्म पनि सबैजसो कार्यक्रम हलभित्र रहेका नेता कार्यकर्तालाई जानकारी नै थिएन। समाचार आएपछि एकैछिन सन्नाटा छाए जस्तै भयो, अर्को एक नेताले भनेका छन्। त्यस पछाडि एकछिन खासखुस भयो अनि कार्यक्रम चलिरह्यो। पार्टी पुनर्गठनको अभियान लिएर आएका पौडेलले एक शब्द पनि बोल्न नपाएर पक्राउ गरिएको ती नेताले जानकारी दिएका छन्। जिल्ला प्रहरी कार्यालय सुर्खेतका प्रहरी नायक उपरीक्षक कविन्द्र सिंह बोहराका अनुसार प्रहरीलाई सम्पत्ति शुद्धिकरणको विभागले अनुसन्धानका लागि पक्राउ गर्न जिल्ला प्रहरी कार्यालय सुर्खेतलाई पत्र पठाएको, उनलाई नियन्त्रणमा लिन अनुरोध गरेको समेत जानकारी दिएको छ। विभागले पौडेलमाथि सम्पत्ति शुद्धिकरणको मनी लन्ड्रिङ निवारण ऐन 2064 को दफा 21 बमोजिमको कसुरमा अनुसन्धान भइरहेको भन्दै पक्राउ गरेर उपस्थित गराउन सुर्खेत प्रहरीलाई अनुरोध गरेको पत्रमा उल्लेख गरिएको छ। पक्राउ पर्नेमध्ये पौडेललाई केही समय जिल्ला प्रहरी कार्यालयमा राखियो र त्यस पछाडि सुर्खेतबाट नै काठमाडौँ पठाउने तयारी रहेको थियो। तर जहाज कार्यतालिका अनुसार छुटेपछि नेपालगञ्जबाट पठाउने भनेर आवश्यक सबै प्रक्रिया पूरा गरी प्रहरी निरीक्षक श्याम प्रसाद यादवले जिम्मा लगाएर नेपालगञ्ज पठाएको बोहराले जानकारी दिएका छन्। यद्यपि वीरेन्द्रनगरबाट नेपालगञ्ज जान 4 घण्टाको दूरी भएकाले ढिलाइ भयो, जसका कारणले पौडेललाई नेपालगञ्जमै राखिएको छ। सुरुमा नेपालगञ्जमा रहेका कर्णाली प्रदेशका तालिम केन्द्रमा राख्ने गरी पठाइएको बोहराले बताएका छन्। यद्यपि बाँकी उनको कुरा आफूलाई थाहा नहुने भएको भन्दै उनले जिल्ला प्रहरी कार्यालयको प्राङ्गणबाट प्रहरी गाडी चढ्दै गर्दा पौडेल निराश देखिएको समेत जानकारी गराएका छन्। मञ्चमा बसेका गण नेताहरूका अनुसार थाहा पाए पनि थाहा नपाए जस्तो गर्नुभयो, अर्को एक नेताले भनेका छन्। कार्यक्रम स्थलगत चाहिँ हामीलाई कुनै पनि कुरा थाहा भएन। सोमबार नेतागणहरूबाट मन्तव्य दिने कार्यतालिका थिएन।